दर्शकवृन्द नमस्कार। एउटा निकै दुखद खबरका साथ हामी उपस्थित भएका छौँ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान दुर्घटनामा परेको छ। विमानमा सवार रहेका 19 जना बेपत्ता रहेका छन् र भर्खरै प्राप्त जानकारी अनुसार विमान दुर्घटना भएको नेपाल प्रहरीले पुष्टि गरेको छ। यस सम्बन्धी विस्तृत विवरणका साथ हामी उपस्थित भएका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यो दुखद भिडियो सेयर गर्न नभुल्नुहोला। पोखराबाट जोमसोममा तेस्रो उडान गर्दै थियो तारा एयरको जहाज। लेते पार गरेपछि विमान बेपत्ता भएको खबर हामीले प्राप्त गरेका छौँ। पोखराबाट जोमसोमका लागि उडेपछि सम्पर्कविहीन भएको तारा एयरको जहाजमा 16 नेपाली र भारतीय नागरिक सहित 6 जना विदेशी रहेको खुलेको छ। तारा एयरका अनुसार जहाज अझै सम्पर्कविहीन नै रहेको छ, तर जोमसोम स्थित प्रहरीले भने जहाज दुर्घटना भएको पुष्टि गरेको छ। प्रहरीका अनुसार लेते क्षेत्रमा सम्पर्कमा रहेको विमान एकाएक सञ्चार सम्पर्कविहीन भएको थियो। पछि खोजी गर्दै गर्दा जहाज फेला परेको हो। जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। जहाजमा अर्को पहाडबाट हेर्दा आगो बलिरहेको, धुवाको कालो मुस्लो माथितिर गइरहेको देखिएको छ। 9NAET call साइनको जहाजमा 2 विदेशी, 4 भारतीय र 13 नेपाली यात्रु रहेको तारा एयरले जनाएको छ। जहाजमा चालक दलका 3 सदस्य रहेका थिए। जहाजलाई क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उडाएका थिए। उनको साथमा को पाइलट र एकजना परिचारिका समेत रहेको बुझिएको छ। जहाज बिहान 9:55 पोखरा विमानस्थलबाट जोमसोमका लागि उडेको थियो। पोखराबाट तेस्रो उडानमा रहेको तारा एयरको जहाज पोखराबाट उडेर लेते पास भएपछि सम्पर्कविहीन भएको पोखरा विमानस्थलले जनाएको छ। पोखरा विमानस्थलका प्रवक्ता देवराज सुवेदीका अनुसार लेते पाससम्म पुग्दा पोखरा विमानस्थलको टावरसँग सम्पर्कमा रहेको जहाज त्यसपछि जोमसोमको टावरसँग सम्पर्कमा आउनुपर्ने थियो, तर त्यसपछि जोमसोमको टावरमा पनि सम्पर्कमा आएको नदेखिएको प्रवक्ता सुवेदीले जनाएका छन्। उनका अनुसार अहिले जोमसोममा रहेको प्रभु हेलिकप्टरको जहाज खोजीमा उडेको छ। मौसम सामान्य नै देखिएको रिपोर्टिङ आएको उनले बताएका छन्। उनका अनुसार यो जहाज आइतबार बिहान तेस्रो उडानका क्रममा रहेको थियो, तेस्रो फ्लाइट गर्दै थियो। किनकि जोमसोमको मौसम 11-12 बजेपछि बिग्रने हुँदा त्यहाँ हेलिकप्टरबाट अथवा जहाजबाट फ्लाइट असम्भव हुने हुँदा बिहानकै समयमा बढी प्रेसर हुने र बढी फ्लाइट हुने गर्दछ। जोमसोममा मौसम सामान्य रहेको कारण अघिल्ला उडानहरू सहजै आउजाउ गरेका थिए, तर एकाएक तारा एयरको विमानमा भने समस्या आएको छ। दुर्घटना के कारणले भयो भन्ने विस्तृत रूपमा खुलिसकेको छैन। हराएको विमानमा 16 जना नेपालीहरू थिए। जोमसोममा उडेको थियो तारा एयरको विमान। अझै सम्पर्कविहीन रहेका समाचारहरू छन्। विभिन्न अनलाइनहरूले विभिन्न किसिमका समाचारहरू प्रकाशित गरेका छन्। त्यसमध्येबाट हामी बाह्रखरी दैनिकले प्रकाशित गरेको एउटा समाचार तपाईँलाई सुनाउन चाहन्छौँ। पोखराबाट जोमसोमतर्फ जाँदै गरेको तारा एयरको जहाज बिहानदेखि सम्पर्कविहीन भएको थियो। सम्पर्कविहीन भएको जहाजमा चालक दलका सदस्यसहित 22 जना रहेको बताइएको छ। तारा एयर स्रोतले दिएको जानकारी अनुसार 13 जना नेपाली, 4 जना भारतीय र 2 जना जर्मनी र 3 जना चालक दलका सदस्य रहेको थिए। एक घण्टा अगाडिदेखि विमान सम्पर्कविहीन भनेर बाह्रखरी.कमले लेखेको छ। त्यसै गरी रातो पार्टीले विमान दुर्घटना भएको समाचार सार्वजनिक गरेको छ। मुस्ताङको लेते नजिकै पर्ने टिटी भन्ने स्थानमा तारा एयरको विमान दुर्घटना भएको आशंका गरिएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका डीएसपी रामकुमार दानीले टिटीमा ठूलो आवाज आएको भनेर स्थानीयले प्रहरीलाई खबर गरेको जानकारी दिएका छन्। टिटीमा ठूलो आवाज आएको भनेर हामीलाई खबर आएको छ, त्यहाँ हेलिकप्टर पठाउने तयारी भइरहेको उनले बताएका छन्। आइतबार विमान 10:15 पोखराबाट जोमसोमका लागि टेक अफ भएको थियो। डीएसपीले दिएको जानकारी हो यो। तारा एयरको AET ट्विनेटर विमान लेते क्रस भएपछि सम्पर्कविहीन भएको पोखरा विमानस्थलले जनाएको छ। विमानमा 19 यात्रु र 3 चालक दलका सदस्य सवार रहेका थिए। विमानमा सवारहरूको पनि नामावली विवरण खुलेको छ। विमानमा सवार रहेका यात्रुहरूको विवरण यस प्रकार रहेको छ। विमानमा इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, मिक ग्राट, बसन्त लामा, गणेश नारायण श्रेष्ठ, रबिना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनुवार, मकर बहादुर तामाङ, राममाया तामाङ, सुकुमाया तामाङ, तुलसादेवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, रितिका त्रिपाठी, युबी विल्नर र वैभव वान्डेकर सवार रहेको यो रातोपाटीले समाचार सार्वजनिक गरेको छ। यस्तै विमान क्याप्टेन प्रभाकर घिमिरेले उडाएका थिए भने सहचालक उत्सव पोखरेल र एयर होस्टेज किस्मी थापा रहेको कुरा रातोपाटीले सार्वजनिक गरेको छ। विमानमा सवार रहेका विदेशी तथा स्वदेशी नागरिक गरी विमानका चालक, सहचालक र परिचारिका गरी 22 जना सवार रहेको तारा एयरको विमान टिटी भन्ने स्थानमा दुर्घटनामा परेको खबर सार्वजनिक भएको छ। त्यसैगरी उक्त विमानको खोजीका लागि नेपाली सेनाको हेलिकप्टर काठमाडौँबाट त्यसतर्फ प्रस्थान गरेको खबर प्राप्त भएको छ। त्यसैगरी मुस्ताङमै रहेको प्रभु हेलिकप्टर पनि उक्त विमानको खोजीका लागि त्यसतर्फ प्रस्थान गरेको हामीले खबर पाएका छौँ। तारा एयरको विमान सम्पर्कविहीन भएपछि नेपाली सेनाको हेलिकप्टर खोजी कार्यमा परिचालन गरिने भएको छ। सम्भावित दुर्घटना क्षेत्रमा हेलिकप्टर पठाउने तयारी भएको मुस्ताङ प्रहरी प्रमुख डीएसपी रामकुमार डानीले बताएका छन्। अहिलेसम्म विमान दुर्घटना भएको पुष्टि नभएको खबर नेपाल प्रेसले छापेको छ। तर मुस्ताङको लेते माथि टिटी ताल क्षेत्रमा विमान दुर्घटना भएको त्यहाँका स्थानीयले प्रहरीलाई खबर गरेका छन्। सोही क्षेत्रमा खोजीका लागि सेनाको हेलिकप्टर पठाउन लागि छ। ताराको विमानमा 6 विदेशी सहित 19 जना यात्रुहरू सवार रहेका थिए। एउटा निकै नै दुःखद खबर हो, किनकि नेपालको हवाई क्षेत्र चुनौतीपूर्ण छ। हवाई आकाश एकदमै जोखिमपूर्ण क्षेत्रको रूपमा लिइन्छ र यो क्षेत्रमा विशेषतः मौसमको कारणले अनि डाँडा काँडाको कारणले र अर्को कुरा विमान समयमै अथवा विमानको प्राविधिक पक्ष कमजोर भएका कारणले पनि दुर्घटना हुन सक्ने किसिमका सम्भावना र त्यसका आधारहरू पहिचान भइसकेका छन्, तर पनि यस्ता किसिमका घटनाहरू भइराख्ने गरेका छन्। पोखराबाट जोमसोमका लागि उडेको जहाज सम्पर्कविहीन भएपछि खोजीका लागि हेलिकप्टर परिचालन गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलका अनुसार मुस्ताङ र पोखराबाट दुईवटा निजी हेलिकप्टर प्रयोग गरेर जहाजको खोजी कार्य भइसकेको छ। उनका अनुसार नेपाली सेनाको हेलिकप्टर पनि खोजीमा प्रयोग गर्ने तयारी भइरहेको छ। गृह मन्त्रालय तयारीमा लागिरहेको छ। दुर्घटना भइसकेको छ, तर पनि गृह मन्त्रालय यस्ता किसिमका दुर्घटना भइसकेपछि खोजीका लागि, उद्धारका लागि द्रुत गतिमा काम गर्न सकिराखेको छैन। सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवालले भने सुर्खेत र काठमाडौँ एयरबेसबाट हेलिकप्टर परिचालन गर्ने तयारी अवस्थामा राखिएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी दिवेश लोहनीले सम्पर्कविहीन भएको जहाजको स्थल र हवाई दुवै माध्यमबाट खोजी भइरहेको अनलाइन खबरलाई जानकारी दिएका छन्। सम्पर्कविहीन भएको तारा एयरको 9NAET ट्विनेटर विमानमा 19 जना यात्रु थिए। उनीहरू 9:55 काठमाडौँबाट उडेका थिए। यसैबीच मुस्ताङको घाँसामा ठूलो आवाज सुनिएको र आगो बलेको देखेको भन्दै स्थानीयले खबर गरेका छन्। तर त्यहाँ अहिलेसम्म प्रहरी वा अन्य कुनै निकाय पुगेको छैन। प्रहरीका अनुसार यो सूचनालाई पुष्टि गर्ने प्रयास गरिएको छ। यद्यपि अहिले हराएको विमानको खोजी कार्यमा प्रहरी र सिङ्गो प्रशासन केन्द्रित रहेको खबर नै प्राप्त भएको छ। यसतर्फ खोजी कार्यमा सबै सम्पर्क भए जति राज्यसँग भएका सम्पूर्ण संयन्त्रहरू परिचालन गरिएको छ। निजी हेलिकप्टर प्रयोग गरिएको छ। त्यसैगरी नेपाली सेनाको हेलिकप्टर पनि प्रयोग गर्ने प्रयास भइराखेको छ। गृह मन्त्रालय मिलाउँदैछ, किनकि गृह मन्त्रालय यस्ता किसिमका दुर्घटना हुँदा तत्कालै दुर्घटनाको खबर आउने बित्तिकै खोजी र उद्धारका लागि दौडिहाल्ने अवस्था, हेलिकप्टर उडाइहाल्न सक्ने अवस्थामा छैन। एउटा विडम्बनाको कुरा हो र मौसमको कारणले गर्दा दुर्घटना भएको अनुमान गरिन्छ। हरेक पटकका दुर्घटनामा मौसमलाई दोष दिइन्छ, तर खोज तथा अनुसन्धानले चालकलाई दोषी बनाउने र त्यसबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको हवाई आकाश सुरक्षित छ भनेर सन्देश दिने गरिराखेको छ। गलत सूचना प्रसारण र प्रवाहका कारण पनि नेपालको हवाई सुरक्षामा सेफ्टी त्यति धेरै हुन सकिराखेको छैन। हवाई सुरक्षालाई सुरक्षित र भरपर्दो मान्न सकिएको छैन। यद्यपि तारा एयरको जहाज दुर्घटना के कारणले भएको थियो, यसको ब्ल्याक बक्समा के भेटिन्छ, ब्ल्याक बक्सको खोजी कार्य सम्भव छ कि छैन लगायतका कुराहरू आउन बाँकी नै छन्। हामीले तपाईँलाई अहिलेको लागि जानकारी दियौँ। तारा एयरको विमान दुर्घटना भएको छ। विमानमा सवार रहेका यात्रीहरूको पनि विवरण खुलिसकेको छ।
उनीहरूको अवस्था के छ भन्ने सन्दर्भमा अब हुन त विमान दुर्घटना भइसकेपछि दुर्घटनामा सवार भएका जति पनि यात्रु र चालक दलका सदस्यहरू सकुशल भेटिने सम्भावना निकै नै कम रहेको छ। हामी यो विवरण तपाईँलाई जानकारी गराउनेछौँ। तातो तातो अपडेटका लागि नेपाल पुकार अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला, हामीलाई फलो गर्दै गर्नुहोला। अहिलेलाई बिदा हुन्छौँ, नमस्कार।